नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the clothing store, RC Road, Kalimpong.
ES Engineering College, Tamil Nadu. For direct admission contact Varun Consultancy, Thanadada, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
SMPL Saipatri Marketing Private Limited, World Mansion, Thanadada, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Varunya Educational Consultancy, a consultancy for direct admission in different colleges of all over India.
अनि Shringar Beauty Parlour and Training Center celebrating 12th anniversary. ग्राहकहरूको सुविधाको निम्ति जोपा सपिङ कम्प्लेक्स मेन रोडमा सुरु भएको छ श्रृङ्गार 2।
काली झोडालाई कालेबुङ खण्ड 1 को पञ्चायत इलाकामा अन्तर्भुक्त गर्नुपर्ने क्रामाक्पा हाइवे जोनल कमिटिको माग। यस विषयमा प्रतिनिधिहरूले चढाए महकुमा अधिकारीलाई ज्ञापन। राज्य सरकारले जंगल महलका युवाहरूलाई पुलिस र सेनामा मौका दिइरहेको तर पहाडका युवाहरूलाई रोजगारबाट वञ्चित गरेको माकपा नेता तारा सुन्दासको आरोप। यहाँको रोजगार विषय कसैले केही नगरेको उनको मन्तव्य। अनि पहिरोको चपेटमा परेर पूर्व सिक्किम रोलेपका 7 जनाले गुमाए ज्यान। क्षेत्रमा सरकारी एकाइद्वारा बचाउ कार्य भइरहेछ युद्ध स्तरमा। क्रामाक्पा हाइवे जोनल कमिटिद्वारा कालीझोडालाई कालेबुङ खण्ड 1 को पञ्चायत इलाकामा अन्तर्भुक्त गर्नुपर्ने मागमा स्थानीय महकुमा अधिकारीलाई एक ज्ञापन दिएको क्रामाक्पा प्रतिनिधिहरूले आज बताएका छन्।
सन् 1994 देखि 2009 सालसम्म सिलगढी महकुमा परिषद अन्तर्गत मतिगढा खण्डको चम्पासरी ग्राम पञ्चायत इलाकामा अन्तर्भुक्त भएको कालीझोडा क्षेत्र सन् 2009 देखि उक्त ग्राम पञ्चायतबाट अलग गराएर राखिएको छ। यसरी उक्त क्षेत्रलाई चम्पासरी ग्राम पञ्चायतबाट अलग गरेपछि अन्य ग्राम पञ्चायतहरूमा अन्तर्भुक्त नगरेको कारण क्षेत्रवासीहरूले धेरै कष्ट भोग्दै आइरहेको बताउँछन्। आफ्नो ग्राम पञ्चायत नभएको कारण यहाँका जनताले न त जन्म प्रमाणपत्र, न ठेगाना परिचय पत्र, वृद्ध भत्ता, जाति जनजातिको प्रमाणपत्र, जब कार्ड इत्यादि अवश्यकीय प्रमाणपत्रहरू बनाउनबाट वञ्चित भएका छन्। आजसम्म क्षेत्रवासीहरूले अन्य इलाकाका मानिसहरूले झैं सरकारी सहुलियतहरू उपभोग गर्न नपाइरहेको गुनासो छ। यस्ता मूलभूत समस्याहरूलाई लिएर क्रामाक्पा हाइवे जोनल कमिटिले पहल सुरु गरेको छ। उक्त समितिका एक टोलीले कालेबुङ महकुमा अधिकारीलाई उक्त क्षेत्रको टिस्टा ग्राम पञ्चायतमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने माग लिएर एक ज्ञापन टक्राएको आज पत्रकारहरू समक्ष बताएका छन्।
त्यहाँको समस्या भनेको अहिले सिटोङ ग्राम पञ्चायतमा हाम्रो पार्नु भनेको चाहिँ अत्यन्तै दयनीय अवस्था पुर्याउनु हो, झन् असुविधामा पार्नु हो। बरु हाम्रो संलग्न क्षेत्र टिस्टा ग्राम पञ्चायत हाम्रो मा चाहिँ फिलहाल हामीलाई एट्याच गरिदियोस् र भविष्यमा पञ्चायत पुनर्सीमाङ्कन भएको समयमा कालीझोडा, 10 माइल, सेवक, कान्दुङ, कर्मठ यो विभिन्न संलग्न क्षेत्रलाई मिलाएर अलग्गै ग्राम पञ्चायत बनाइयोस् भन्ने हाम्रो माग रहेको छ। दुईवटा प्रशासन चलिरहेको छ, एउटा स्टेट गभर्मेन्टको अलग्गै प्रशासनिक व्यवस्था छ, अर्को डिजिएचसीको अलग्गै प्रशासनिक व्यवस्था चलिरहेको छ। र यो डुएल जुन एडमिनिस्ट्रेसन छ, यो डुएल एडमिनिस्ट्रेसनको कारणले गर्दाखेरि सारा दार्जिलिङको मान्छे पिछिरहेको छ।
उक्त प्रतिनिधि टोलीमा गक्रायुमो महासचिव अरुण घतानी पनि सामेल छन् भने उनी साथै हाइवे जोनल कमिटिका सदस्य राजेश प्रधानले मिडिया अघि क्षेत्रवासीहरूको गुनासो पोखेका छन्।
क्रामाक्पा शाखा कमिटीले यसको घोर आपत्ति गरेको छौँ, किनभने सिटोङ ग्राम पञ्चायत हामीलाई धेरै असुविधा पर्न जान्छ। न त्यहाँ आउजाउको कुनै व्यवस्था छ, त्यहाँ जानु पर्यो भने हामीलाई 4 घन्टा लागेर हिँडेर जानुपर्छ। हिँडेर जाँदाखेरि पनि अफिसरहरू कोही साहेबहरू त्यहाँको अधिकारीहरू छ भने काम भयो, छैन भने फेरि हामी हिँडेर आउनुपर्नेछ। र हामीले कालीझोडाको आम जनताको तर्फबाट जनतालाई सुविधाको लागि नै हामीले टिस्टा ग्राम पञ्चायतमा अहिले फिलहाल हामीलाई त्यहाँ अन्तर्भुक्त गरिदियोस् र भविष्यमा हामीले कालीझोडा र त्यहाँको संलग्न इलाका 10 माइल, सेवक, मङपुङ, कर्मठ, कान्दुङ मिलाएर कालीझोडामै ग्राम पञ्चायत होस् भन्ने हामी क्रामाक्पा कालीझोडा शाखाको तर्फबाट त्यो डेपुटेसन दिएको।
जंगल महलका हजारौं युवाहरूलाई पुलिस र सेनामा भर्ती गराइरहेको तर पहाडका युवाहरूलाई भने राज्यले वचन दिए तापनि रोजगारबाट वञ्चित गराइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
केन्द्र सरकारले पहाड जंगल महलको विकास गर्न धेरै सहुलियतहरू राज्य सरकारलाई दिए तापनि पहाडले आजसम्म सो सहुलियतहरू पाउन नसकेकोमा माकपा नेता तारा सुन्दासले आज एक पत्रकार सम्मेलन बीच प्रश्न उठाएका छन्। गत वर्षदेखि नै जंगल महलको विकास गर्न पश्चिम बंगाल सरकारले उक्त क्षेत्रका युवाहरूको निम्ति जुनियर पुलिसमा 5000 पदहरू, एनबीएफमा 10,000 पदहरू र होमगार्डमा हजारौं पदहरू साथै पाठशालाबाटै आर्मीको भर्ती सुरु गरेर हजारौं युवाहरूलाई रोजगार दिइरहेको भए तापनि यता पहाड़लाई भने राज्य सरकारले छुट्याएको उनको आरोप छ। पुलिसको भर्तीमा अहिले पुरुलिया, बाँकुडा, पश्चिम मिदनापुरका युवाहरूलाई शैक्षिक योग्यतामा पनि छुट दिएर 8औं श्रेणी उत्तीर्ण युवाहरूलाई भर्ती गराइरहेको, तर पहाड़को युवाहरूको निम्ति भने माध्यमिक पास अनिवार्य बनाएकोमा राज्यभित्रै दुईवटा नीति रहेको उनले बताएका छन्। आन्दोलनको समय गठित जीएलपीलाई पुलिसमा भर्ती गराउने भनिए तापनि सो कार्यरूपमा नभइरहेको माथि उनले आपत्ति जनाएका छन्। जंगलमहलका युवाहरूलाई झैं पहाड़को युवाहरूलाई पनि रोजगारको अवसर दिन पर्ने उनको माग रहेको छ।
कुन जग्गामा कतिवटा छ एनबीएफ, कतिवटा होमगार्ड, कतिवटा तपाईँले नेटमा गएर इन्टरनेटमा हेर्नुभयो भने चाल पाइहाल्नुहुन्छ। र तपाईँको दार्जिलिङ भनेर आउँदाखेरि चाहिँ किन कम्ती भएको? दार्जिलिङ भन्ने बित्तिकै नाक खुम्चाउने जुन चाहिँ प्रवृत्ति छ, यो परिवर्तन गर्नुपर्छ बङ्गाल सरकारले। अगर बङ्गाल सरकारले साँच्चै नै हाम्रो जातिको, भाषाको, संस्कृतिको उन्नयन उत्थानको कुरा गर्छ, प्रगतिको कुरा गर्छ, विकासको कुरा गर्छ र दार्जिलिङलाई सशक्त बनाउने विकास गर्ने कुरा गर्छ भने यो कुरा पनि बराबरी विकास भएको हुनुपर्छ है। र अहिले जब पुलिसमा भर्ती, होमगार्डमा भर्ती, एनबीएफमा भर्ती भन्दा त जेएलपीको नामै छैन। हाम्रोले पनि काम पाउनुपर्छ भन्ने माग हामी गर्छौँ, किनभने केन्द्र सरकारले कसैलाई लाखा कसैलाई पाखा गरेको छैन, हाम्रो भाग खोसेर जाँदैछ। यसले गर्दा हामी आपसमा झगडा गरेर, आपसमा पोल हालाल गरेर, आपसमा खुट्टा ताना ताना गरेर यो गङ्गेटीय राजनीतिक छ नि, त्यहाँबाट उठ्नु सिक्नुपर्छ, नत्र यो जाति बिस्तारै बिस्तारै विनाश हुन्छ।
गरिबी रेखा मुनि रहेका वृद्धहरूको निम्ति पाउने सरकारी सहुलियत विषय आज स्थानीय टाउन हलमा एक जानकारीमूलक कार्यक्रम सम्पन्न भएको छ।
सन् 2007 मा पारित भएको कानून अनुसार देशका गरिब वृद्धहरूले पाउने सरकारी सहुलियतहरू विषय जानकारी गराउन आज स्थानीय टाउन हलमा हिल सोसियल वेलफेयर सोसाइटीको आयोजना एवं सरकारी प्रायोजनामा एक जानकारीमूलक कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा विशेष रूपले कालेबुङ महकुमा शासक एलएन शेर्पा, डीएमडीसी द्वय डिकी भुटिया अनि TN Sherpa, hill social welfare सोसाइटीका अध्यक्ष दिनेश चन्द्र पौडेल, सचिव शोभा छेत्री लगायत अन्य वरिष्ठ नागरिकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा महकुमा शासक एलएन शेर्पा लगायत डीएमडीसी डिकी भुटिया अनि टीएन शेर्पाले सन् 2007 सालमा पारित भएको कानून अनुसार 60 वर्ष नागेका वृद्धहरूले पाउने सहुलियतहरू विषय जानकारी गराएका छन्। सरकारी नोकरी नभएका 60 वर्ष नागेका वृद्धहरूलाई वृद्ध भत्ता, स्वास्थ्य बीमा आदि सहुलियतहरू सरकारले प्रदान गरिरहेको जानकारी छ। परिवारदेखि त्यागिएका पीडित र असहाय वृद्धहरूको निम्ति वृद्ध आवास, भोजन, लुगाफाटा र औषधि विषय पनि धेरै सहुलियतहरू रहेको कार्यक्रममा वक्ताहरूले जानकारी गराएका छन्। कार्यक्रमपछि डीएमडीसी डिकी भुटियाले पत्रकारहरू समक्ष कार्यक्रमको उद्देश्य विषय जानकारी गराएकी छिन्।
र त्यो ट्राइब्युनलमा चाहिँ त्यस्ता किसिमका सिनियर सिटिजन अथवा पेरेन्ट्सले अप्लाई गर्नु सक्नुहुनेछ फर मेन्टेनेन्स। र यो चाहिँ एउटा केस जस्तै हुन्छ, केस चल्छ र यसको 90 दिनभित्रमा चाहिँ यो केस डिस्पोज हुन्छ र उहाँ सिनियर सिटिजन अथवा पेरेन्ट्सलाई चाहिँ केही रिलिफ दिनु चाहिँ सकिन्छ र चिल्ड्रेन अथवा जो रिलेटिभ छ उहाँहरूले चाहिँ मेन्टेनेन्स चाहिँ दिनुपर्छ उहाँ सिनियर सिटिजन अथवा पेरेन्टले। अल्दो एक्टमा चाहिँ every district must have an old age home भनेर भनिएको छ, तर पनि सब डिभिजनबाट पनि हाम्रो अलरेडी एउटा प्रपोजल गइसकेको छ, प्लट इयरमार्क भइसकेको छ र यहाँबाट एउटा प्रपोजल गइसकेको छ फर एउटा government old age home establish गर्नुको लागि। फिक्स नम्बर अफ कोटाज हुन्छ वृद्ध, डिसेबिलिटी अथवा विडो पेन्सनको र प्रत्येक ग्राम पञ्चायत प्रत्येक ब्लकमा नै एउटा प्यानल हुन्छ, वेटिङ लिस्ट हुन्छ। हामी म्युनिसिपालिटी एरियाको लागि हामी एसडी अफिसमै राख्छौँ, त्यो प्रत्येक प्यानल हुन्छ र त्यो प्यानल अनुसार हामी दिँदै जान्छौँ। र मान्छेले पाएको भन्नाले त्यो त भन्नु सकिँदैन, पाउँदै नै छ, वृद्ध भत्ता पनि पाउँदैछ, डिसेबिलिटी पेन्सन पनि पाउँदैछ, विडो पेन्सन पनि पाउँदैछ। यति हुनसक्छ, कोटा चाहिँ बढिएको छैन।
ग्लेन फ्यामिली फाउन्डेसन ट्रस्टले थालेको महिनाव्यापी पर्यावरण जनचेतना कार्यक्रमको आज तेस्रो दिन ट्रस्टले अप्पर पुदुङ अनि साधुधारा वाटर प्रोजेक्ट परिसरमा सफाई तथा बिरुवा रोपण कार्यक्रम सम्पन्न गरेको छ।
महिनाव्यापी रूपमा थालिएको पर्यावरण जनचेतना कार्यक्रमको आज तेस्रो दिन ग्लेन फ्यामिली फाउन्डेसनले जनचेतना कार्यक्रमसँगै बिरुवारोपण कार्यक्रम अप्पर पुदुङ तथा साधुधारामा सम्पन्न गर्यो। वर्तमान विश्वले नै भोग्दै गरेको जलस्रोत सुक्नु जस्तो समस्यालाई आज प्रत्येक व्यक्तिले गम्भीर रूपमा सोच्नुपर्ने यस कार्यक्रममा ग्लेन फ्यामिली फाउन्डेसन ट्रस्टका निर्देशक सोमछिरिङ नाम्चुले बताएका छन्। जलस्रोतको मुहानहरू साफ सफाई अनि बिरुवा आदि रोपी संरक्षण गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको भनी उनले बताएका छन्।
आज यस कार्यक्रम अन्तर्गत अप्पर पुदुङ अनि साधुधारा वाटर प्रोजेक्टको साफ सफाई तथा बिरुवा रोपनमा ग्लेन फ्यामिली फाउन्डेसन ट्रस्टका अधिकारीहरू लगायत 18 परिवारका सदस्यहरू साथै टीकामाया स्कुलका विद्यार्थीहरूले हात बाँडेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै संयोजिका माला शेर्पाले उक्त मुहानको पूर्व अवस्था तथा वर्तमान अवस्था विषय बताएका छन्।
मुहान थियो, मुहान खुल्ला भएको कारणले गर्दाखेरि पानी थोरै आउँथ्यो र त्यसलाई हामीले निहालेर हामी इन्जिनियरसँग कुराकानी गर्दाखेरि चाहिँ हामीले यहाँ माथि एउटा सानो रिजर्भयर बनाइदिएको छ 3x3 को। अप्पर पुदुङको मानिसहरूले मात्र पानी नखाएर यो धाराबाट यता हामी सिन्धुबोङ इच्छेको मानिसहरूले पनि खाने गर्छन्।
अविरल वर्षापछि गएको पहिरोको चपेटमा परेर पूर्व सिक्किमको रोलेपका 7 जनाले ज्यान गुमाएको छ। अहिले विभिन्न सरकारी एकाइद्वारा बचाउ कार्य युद्धस्तरमा भइरहेको छ।
गत वर्ष 19 सेप्टेम्बरको भुइँचालोको भय मनमा मेटिनै पाएको थिएन। त्यस्तै प्राकृतिक प्रकोप पहिरोका कारण पूर्व सिक्किम नामथाङ माथोङ समष्टि अन्तर्गत रोलेप गाउँका 7 जनाले एकैचोटि प्राण गुमाउन पर्यो। लगातार ठूलो पानी परेको कारण घरदेखि माथितिरबाट आएको पहिरोले घरलाई थिच्दा निदाएकै अवस्थामा नै मानिसहरूले प्राण गुमायो। बिहान लगभग 4:30 बजीतिर आएको यो पहिरो निदाइरहेका ती मानिसहरूले थाहा पाउनै सकेनन्। थाहा पाएको भए भागेर ज्यान त जोगाउन सक्थे होलान्, तर सुनौलो बिहान हेर्न नपाई चिर निन्द्रामा परे ती मानिसहरू। घटनामा प्राण गुमाउनेहरू दिलमान राई, मणिमाया राई, टीका राई, महेन्द्र प्रसाद राई, चन्द्रकुमारी राई र मोहन राई आदि भनी चिह्नित गरिएको थाहा लागेको छ। यस घटनामा परेका 12 वर्षीय पाँचौं कक्षामा अध्ययनरत एक बालक भने जीवित तर गम्भीर अवस्थामा भेटिँदा पाकिम प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको निम्ति पठाइएको छ। गत वर्ष गएको भुइँचालोले चर्काएको माटोमा पानी पस्दा नै उक्त पहिरो गएको हो भन्ने जानकारी पाइएको छ। यस पहिरोले क्षेत्रका धेरै घरहरू क्षतिग्रस्त पारेको छ भने क्षेत्रीय प्रशासनले अन्य सुरक्षित स्थलमा मानिसहरूलाई सार्ने कार्य गरिरहेको छ। बचाउ कार्यको निम्ति डिजास्टर म्यानेजमेन्टका टोली गान्तोकबाट, रङली अनि रिनकबाट पुलिस प्रशासन, रङलीबाट एसएसबीका जवानहरू लागि परेका छन्। यस घटनाबाट क्षेत्रवासीलाई अझ बढी पीडा नपुगोस् भन्ने हेतुले हाल बचाउ कार्य युद्ध स्तरमा चलिरहेको छ। केटिभीको निम्ति रङलीबाट चेवन कुमार दाहालको रिपोर्ट।
हाल स्थानीय मेला ग्राउन्डमा रविलाल लामा अनि आरबी प्रधान स्मृति फुटबल लीग प्रतियोगिता सम्पन्न भइरहेको छ।
फुटबल प्रेमीहरूको सहर कालेबुङमा यस वर्ष अगावै फुटबलको सिजन सुरु भइसकेको छ। अहिले मेला ग्राउन्डमा स्वर्गीय रविलाल लामा अनि आरबी प्रधान स्मृति फुटबल लीग प्रतियोगिता सम्पन्न भइरहेको छ। उक्त खेल गत 26 मईदेखि सुरु भएको हो। रविलाल लामा स्मृति कपमा जम्मा 20वटा दलहरूले भाग लिइरहेका छन् भने आरबी प्रधान स्मृति कपमा 6वटा दलहरूले भाग लिइरहेका छन्। प्रत्येक दिन दुई दुईवटा फुटबल खेल सम्पन्न भइरहेको छ। आजको पहिलो खेल जीआरसी बनाम इन्डो टिबेटन माझ सम्पन्न भएको छ भने दोस्रो खेल कालेबुङ भेटरेन्स बनाम नाइन्थ माइल क्लब माझ सम्पन्न भएको छ। यी दुई प्रतियोगिताको चूडान्त खेल आगामी 16 जुलाईमा हुने जानकारी प्राप्त छ।